जय नेपाल। सत्य सेवा सुरक्षण पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही 16 गते कर्तव्य ज्यान मुद्दामा फरार एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 9 नयाँ बजार बस्ने वर्ष 35 को माइला भन्ने बुद्ध श्रेष्ठ रहेका छन्। यही जेठ 20 गते सम्मानित कास्की जिल्ला अदालतको फैसलाले कर्तव्य ज्यान मुद्दामा 6 महिना कैद सजाय ठहर भएकोमा निजले 4 महिना 9 दिन भुक्तान गर्न बाँकी भई फरार रहेका निज श्रेष्ठलाई यही असार 16 गते निजको घर वतनबाट नियन्त्रणमा लिई सम्मानित कास्की जिल्ला अदालत पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय रामबजार र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको संयुक्त प्रहरी टोलीले यही असार 11 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 10 रामघाट बस्ने वर्ष 32 का विकास नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 10 रामघाट स्थित लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले विकास नेपालीलाई शङ्का लागि चेक जाँच गर्दा निजको साथबाट लागु औषध फेनारागन 29 एम्पुल, डाइजेपाम 21 एम्पुल र नुर्फिन 18 एम्पुल गरी जम्मा 68 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको संयुक्त प्रहरी टोलीले यही असार 12 गते लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन भरतपुर 11 घर भई हाल जिल्ला कास्की पोखरा 5 मालेपाटन बस्ने वर्ष 28 का सन्दीप श्रेष्ठ, जिल्ला कास्की पोखरा 17 पारदी बस्ने वर्ष 24 का बिजन सापकोटा र जिल्ला चितवन रत्ननगर नगरपालिका 2 घर भई हाल जिल्ला कास्की पोखरा 8 न्यु रोड बस्ने वर्ष 49 का फिरोज हुसेन रहेका छन्। जिल्ला कास्की पोखरा 5 मालेपाटन स्थित लागु औषध सेवन तथा बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई चेक जाँच तथा खानतलासी गर्दा सन्दीप श्रेष्ठको कोठाबाट 245.9 ग्राम गाँजाको धुलो पोल्यान्ड तथा बिजन सापकोटाले लुकाई छिपाई राखेको 0.210 ग्राम ब्राउन सुगर फेला पारेको थियो। अनुसन्धानका क्रममा फिरोज हुसेनले उक्त ब्राउन सुगर बिक्रीका लागि बिजन सापकोटालाई बोलाएको खुल्न आएको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की, इलाका प्रहरी कार्यालय सिसुवा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको संयुक्त प्रहरी टोलीले यही असार 13 गते ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 15 नयाँ गाउँ बस्ने वर्ष 33 का निरज गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 32 मजुवा स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको संयुक्त प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा जनकपुरबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1411 नम्बरको सार्वजनिक बसलाई रोकी चेक जाँच गर्ने क्रममा उक्त बसमा सवार निरज गुरुङले लगाएको कालो जिन्स प्यान्टको पकेटभित्र सेतो प्लास्टिकमा लुकाई छिपाई राखेको 6 ग्राम ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ फेला पारेको थियो। निरज गुरुङ यसअघि लागु औषध मुद्दामा 2 वर्ष कैद र 1 लाख सजाय तोकिएका र जेनजी आन्दोलनको क्रममा फरार प्रतिवादी समेत रहेका छन्। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रहरी टोलीले यही असार 14 गते स्पास्मो र नाइट्राजेपाम लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका 1 बस्ने वर्ष 38 का आनन्द गुरुङ र मध्यबिन्दु नगरपालिका 12 भूपू चोक बस्ने वर्ष 30 का विकास गुरुङ रहेका छन्। जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबास बजार क्षेत्रमा शङ्कास्पद रूपमा हिँडिरहेका निजहरूलाई शङ्का लागि चेक जाँच गर्दा आनन्द गुरुङको साथबाट स्पास्मो 11 क्याप्सुल र नाइट्राजेपाम 3वटा ट्याब्लेट तथा विकास गुरुङको साथबाट स्पास्मो 4 क्याप्सुल फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही असार 14 र 15 गते लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ र ट्यापेन्टाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु व्यास नगरपालिका 5 दमौली घर भई हाल पोखरा 9 पृथ्वी चोक बस्ने वर्ष 38 को कृष्ण बहादुर विक र जिल्ला कास्की पोखरा 1 सिम्पानी बस्ने वर्ष 32 का सुमन लामा रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक स्थित कृष्ण बहादुर विक शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा खटिएको प्रहरी टोलीले निजलाई सोधपुछ तथा चेकजाँच गर्दा कृष्ण विकको साथबाट ब्राउन सुगर जस्तो देखिने धुलो लागु औषध फेला पारेको थियो भने सुमन लामाको साथबाट टेपेन्टाडोल 34 ट्याब्लेट लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 8 जाल्पा रोड स्थित यही असार 14 गते मासु पसलमा आगोलागी हुँदा अन्दाजी 70,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 8 जाल्पा रोड स्थित पूर्णबहादुर थापाले सञ्चालन गरेको नेक्स्ट लेभल मासु पसलमा ग्यास सिलिन्डर लिक भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीले सोही पसलसँग जोडिएको सविता परियारले सञ्चालन गरेको भावना खाजा घरमा समेत आगोलागी हुँदा अन्दाजी 30,000 बराबरको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 16 गते बिना बिल भरपाईका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 खरकट्टा स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा दिल्लीबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01-006 ख 9661 नम्बरको बसलाई रोकी चेकजाँच गर्दा बिना बिल भरपाई 246 थान लेडिज टी-सर्ट र 78 थान चप्पल नियन्त्रणमा लिएको छ। उक्त सामान आवश्यक कारबाहीको लागि त्रिवेणी भन्सार कार्यालय पठाइएको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 16 गते कुटपिटमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 जना नाबालक रहेका छन्। जिल्ला कास्की पोखरा 15 नयाँ गाउँ स्थित यही असार 15 गते सोही स्थान बस्ने वर्ष 23 को युवराज परियारलाई निजहरूले बोलाई काम छ भनी नयाँ गाउँसम्म लगी कुटपिट गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले यही असार 16 गते कुटपिटमा संलग्न 6 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन कार्यक्रममा अब भने प्रहरी गतिविधिको पालो। जिल्ला प्रहरी कार्यालय बागलुङको आयोजना तथा लागु औषध नियन्त्रण तथा रोकथाम जिल्ला समन्वय समिति बागलुङको समन्वयमा लागु औषधको चुनौती चिनौँ, सामाजिक समाधानको बाटो खोजौँ भन्ने मूल नाराका साथ लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 26 को अवसरमा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। समाजमा बढ्दै गइरहेको लागु औषधको दुरुपयोगलाई रोकथाम तथा न्यूनीकरण गर्न प्रत्येक नागरिकको भूमिका रहन्छ। सम्पूर्ण नागरिक सचेत भई समयमा नै लागु औषध प्रयोगलाई नियमन नगर्ने हो भने लागु औषध प्रयोगको भयावह असर खेप्नुपर्ने देखिन्छ। यही समस्यालाई मध्यनजर गरी असार 5 गतेदेखि जिल्ला प्रहरी कार्यालय बागलुङले औपचारिक रूपमा सुरु गरेको कार्यक्रमको अवसरमा विद्यालयमा गई लागु औषध प्रयोगको विरुद्ध सचेतना कक्षा सञ्चालन, लागु औषध मुक्त समाज निर्माणमा विद्यार्थी तथा विद्यालयको भूमिका विषयमा वक्तृत्व कला प्रतियोगिताको आयोजना, रेडियो कार्यक्रम मार्फत लागु औषध दुरुपयोग विरुद्ध जिङ्गल बनाई प्रसारण, लागु औषधको दुरुपयोग विरुद्ध विशाल र्याली प्रदर्शन र सडक नाटक प्रस्तुत लगायतका कार्यक्रमहरू सञ्चालन गरेको थियो। कार्यक्रमकै अवसरमा सवारी चालकहरूको लागु पदार्थ सेवन चेक जाँच समेत गरिएको थियो, जसमा 11 जना चालकले लागु पदार्थ प्रयोग गरेको फेला पारी लागु औषध सेवनमा मुद्दा दर्ता समेत गरिएको छ। कार्यक्रमको विषयमा जानकारी गराउनुहुँदै जिल्ला प्रहरी कार्यालय बागलुङका कार्यालय प्रमुख प्रहरी उपरीक्षक फणिन्द्र प्रसाईले लागु औषध नियन्त्रण तथा न्यूनीकरणका लागि विद्यालय केन्द्रित सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै प्रभावकारी प्रहरी सेवा प्रदान गर्न प्रतिबद्ध रहेको र सबैको सहयोग र सहभागिता आवश्यक रहेको बताउनु भएको थियो। दर्शकबिन कार्यक्रममा अब ट्राफिक विशेष। गण्डकी प्रदेशका 11 जिल्लाहरूमा यस सप्ताहमा गम्भीर प्रकृतिका 5वटा सवारी दुर्घटना भएका छन्। उक्त दुर्घटनाहरूबाट 6 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। यससँगै यस सप्ताहभरि सडक सुरक्षा तथा व्यवस्थापनको लागि 6वटा स्थानमा 149 जना चालकलाई लागु पदार्थ सेवन चेकजाँच गर्दा 18 जना सवारी चालकले लागु पदार्थ सेवन गरेको पाइएको छ।
374 स्थानमा चालकको मादक पदार्थ सेवन चेक जाँच गर्दा 260 जना सवारी चालकले मादक पदार्थ सेवन गरेको पाइएको थियो। यस सप्ताहमा ट्राफिक नियम उल्लङ्घनकर्ता 4248 जनालाई कारवाही गरिएको छ। उक्त कारवाहीबाट 35,41,000 बराबरको राजस्व सङ्कलन गरिएको छ भने यससँगै ट्राफिक सचेतना अभिवृद्धिको लागि 807वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। सवारीको नम्बर प्लेट सुधार कार्यक्रम अन्तर्गत 27वटा सवारी साधनहरूको नम्बर प्लेट सुधार गर्न लगाइएको छ। स्वरूप परिवर्तन, स्टन्ट गर्ने, ध्वनि प्रदूषण गरी चलाउने 13वटा मोटरसाइकल नियन्त्रणमा लिई मर्मत गर्न लगाई यातायात व्यवस्था कार्यालय मार्फत कारवाही गर्न लगाइएको छ। सवारी साधनहरूमा अनावश्यक रूपमा राखिएको झल्लरहरू हटाउने प्रायोजनार्थ 4268वटा सवारी साधन चेक जाँच गरिएको थियो, जसमा 654 सवारी साधनमा झल्लरहरू हटाइएको थियो। सडक सुरक्षा व्यवस्थापन तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। दर्शकबिन, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
आशा बढाऔं, आत्महत्या रोकौं।
आशा बढाऊ, आत्महत्या रोकौं।
नियमित व्यायाम, सन्तुलित आहार विहार र स्वास्थ्य व्यवहार सन्तुलित मानसिक स्वास्थ्यको आधार।
आत्महत्या दुःख दुर्घटना र अकाल मृत्यु हो।
आत्महत्या अन्य रोग जस्तै एउटा गम्भीर स्वास्थ्य समस्या हो जसले व्यक्ति, परिवार र समाजलाई दीर्घकालीन रूपमा नकारात्मक असर पार्दछ।
जोखिममा रहेकाको ख्याल राखेर, कुरा सुनेर, सहयोग गरेर मनोबल बढाई आत्महत्या रोकथाम गर्न सकिन्छ।
आत्महत्या र मानसिक रोग।
90% आत्महत्या मानसिक रोगको कारणले हुने गरेको अध्ययनबाट देखिएको छ।
कुनै व्यक्तिको बानी बेहोरा, सोच विचारमा परिवर्तन भई ऊ दैनिक क्रियाकलाप गर्न नसक्ने हुन्छ भने उसलाई मानसिक समस्या वा मानसिक रोग भएको हुन सक्दछ।
व्यक्तिको मानसिक सोच, उसको सामाजिक भोगाई र कतिपय जैविक कारणले मानसिक समस्या सिर्जना हुन्छ।
मनोसामाजिक तथा मनोचिकित्सकीय परामर्श र उपचारबाट मानसिक रोग निको हुन्छ।
परिवारका कुनै सदस्यमा मानसिक रोगको लक्षण देखिएमा उसलाई माया गर्ने, उसको कुरा ध्यानपूर्वक सुन्ने र अन्य रोगमा जस्तै तत्काल उपचार गराउनु पर्दछ।
मानसिक रोगबाट निम्न तरिकाले बच्न सकिन्छ।
आफ्ना मनका भावनाहरू परिवार र साथीहरूसँग खुलेर गर्ने,
पर्याप्त मात्रामा निन्द्रा पूरा गर्ने,
स्वास्थ्य र सन्तुलित खानेकुरा खाने,
दैनिक शारीरिक व्यायाम गर्ने वा खेल खेल्ने,
योग अभ्यास तथा ध्यान गर्ने,
आफ्नो काममा रमाएर व्यस्त रहने,
तनाव थप्ने चीजहरूलाई बेवास्ता गर्ने,
मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने।
मादक पदार्थ र लागु औषधको सेवन नगर्ने।
मानसिक समस्या सिर्जना भएमा तत्काल सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकबाट परामर्श लिने।
आत्महत्या कसरी रोकथाम गर्न सकिन्छ?
आत्महत्याको जोखिम भएका व्यक्तिसँग आत्मीय व्यवहार गर्ने।
बिरामीको मनको कुरा ध्यान दिएर सुन्ने,
बिरामीलाई अप्ठ्यारो अवस्थाबाट सुरक्षित अवस्थामा पुर्याउन सहयोग गर्ने।
सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकसँग परामर्शमा लैजाने,
विषादी, डोरी, घातक हतियारहरू मानसिक समस्या भएकाको पहुँचबाट टाढा राख्ने।
मिडियाले आत्महत्या घटनाको समाचारहरू प्रचार प्रसार नगर्ने,
बिरामी विरुद्ध हिंसा विभेद रोक्ने र सङ्कटबाट उद्धार गर्ने।
बिरामीमा समुन्नत जीवनको आशा जगाउने।
आत्महत्या गर्ने सोच आएमा राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन 1166 मा सम्पर्क गरी परामर्श लिन सकिन्छ। यो सेवा 24 घण्टा निशुल्क उपलब्ध छ।
जनचेतनाका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।